सशस्त्र प्रहरी बलको सन्तुगले स्थित स्टोरमा आग लागि भएको केन्द्रीय स्टोरमा पुगे गृहमन्त्री लामिछाने। कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाब, सबैभन्दा धेरै भोट पाएको व्यक्तिमाथि लगाइएको आरोप स्वीकार्दैनौ। संसद अगाडि बढ्छ, यस्ता हल्का विषयमा समिति बन्दैन। कांग्रेसलाई एमालेको जवाब, रामकुमारीले एमालेमा फर्किने मन बनाइन्, ओलीको खुलेर गरिन् प्रशंसा। राजनीतिमा इमान्दारिताको खाँचो छ, संसद किराँतीको उद्घोष। कोशीमा फेरि सत्ताको किचलो सुरु, सरकारबाट माओवादी बाहिरियो, एमाले नेतृत्व गर्ने। नागरिक उन्मुक्ति पार्टीकी सुदूरपश्चिम प्रदेश सांसद इन्दिरा गिरी पदमुक्त, सरकारले आयोजना स्वीकृत दिने, अर्को निकायले खारिज गर्दै जाँदा ऊर्जा क्षेत्रको विकास हुन सक्दैन, अध्यक्ष कार्कीको भनाई। राष्ट्रिय सभा उपाध्यक्षबाट पछि हट्ने एकीकृत समाजवादीको संकेत, म्याद गुज्रेको सूचनापछि प्रहरीको छापा, नेशनल मेडिकल कलेजका एमडी र ल्याब प्रमुख पक्राउ। गायक निशान भट्टराई र मोडल रिचा नेउपानेको डिभोर्स, सुरक्षा मुद्रण सम्बन्धी विधेयक शिक्षा समितिबाट पारित। डोल्पामा आगो नियन्त्रण लिने क्रममा 4 जना सेना घाइते, हेटौँडाको गुन्द्रुकले पायो सरकारी गुणस्तरको मान्यता। गुजरात विश्वविद्यालयको मानहानि मुद्दामा सञ्जय सिंहको याचिका खारेज। पहाडी भेगका केही ठाउँमा मेघगर्जन र चट्टाङसहित वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, सशस्त्र प्रहरी बलको सन्तुगले स्थित स्टोरमा आग लागि भएको छ। सामानहरू राखिएको स्टोरमा आग लागि भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। बलम्बु स्थित सशस्त्र प्रहरी बलको केन्द्रीय स्टोरमा आग लागि भएपछि उपप्रधान एवं गृहमन्त्री लामिछाने घटनास्थल पुगेका छन्। घटनास्थलमा पुगेर लामिछानेले आग लागेर त्यहाँ राखिएका सामानबारे जानकारी दिएका छन्। आगो अहिले नियन्त्रणमा आइसकेको छ। एफएफ अस्पतालसँगै रहेको बहुउद्देश्य भवनमा विद्युत चुहावट भएर आगलागी भएको आकलन गरिएको छ। क्षतिको एकिन विवरण भएको छैन। स्टोरमा लत्ता, कपडा र बुट लगायतका सामानहरू राखिएको सशस्त्र प्रहरी बलले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि कांग्रेसले ल्याएको आरोप स्वीकार्न नसकिने बताएका छन्। संसदको अवरोध हटाउने विषयमा सभामुख देवराज घिमिरेले राखेको बैठक निष्कर्षविहीन भएपछि संचारकर्मीसँग बोल्दै सहकारी प्रकरणमा जोडेर मिथ्या आरोप लगाएर फसाउन खोजेको उनको आरोप रहेको छ। उनले भनेका छन्, उहाँहरूले समिति बनाउनु पर्छ भन्ने कुरा बैठकमा राख्नुभयो। विषयवस्तु के, सत्य तथ्य के भन्ने कुरा नबुझी मिथ्या आरोपको भरमा समिति नै चाहिन्छ भन्ने यो कुटिल जाल हो। उहाँहरूले समिति बनाइदिनुहोस्, तपाईहरूले नै नेतृत्व गर्नुहोस्, बस्नुहोस् भन्नु भएको छ। त्यो कहाँबाट मिल्छ? हामीले हाम्रो नैतिकतालाई कहिल्यै पनि बाधक बनाएका छैनौं। सत्य हो भने हामीले गर्न पर्ने काम कारवाही गर्छौं। यो पार्टी देशको चौथो ठूलो पार्टी हो, जसले यो देशको सबैभन्दा ठूलो मत लिएर सार्वभौम संसदमा आएको छ। त्यस्ता व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसको राजनीतिक, सामाजिक र आर्थिक अधिकार, मानव अधिकार खारेज गर्ने कुरा नेपाली कांग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास भएको पार्टीले जुन गर्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन। सरकारको तर्फबाट प्रधानमन्त्री, एमालेको तर्फबाट विष्णु पौडेल सहित हामी सबैको एकमत छ। समिति बन्दैन, बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई समिति बन्दैन। समिति बनेपछि भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी संसद र लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौं। हामी कसैलाई निषेध गर्नुपर्छ भन्ने पक्षमा छैनौं। भावनालाई जोडेर कसैलाई अपराधी करार गर्न सकिँदैन। जो मान्छे सहकारी प्रकरणमा कहीँ पनि जोडिएको छैन, उनको भनाइरहेको छ।
यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसले उठाएको विषयमा संसदीय समिति नबन्ने बताएका छन्। सभामुख देवराज घिमिरेले संसद सुचारू गर्नका लागि बोलाएको छलफलमा सहभागी भएर बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्। कांग्रेसले हिजोको छलफलमा पनि आफ्नो यथावत माग राखेको बताउँदै उनले भने, बैठकमा हामीले फेरि पनि भनेका छौं, तपाईहरूले जे विषय उठाइरहनु भएको छ राजनीतिक पूर्वाग्राही विषयमा संसदीय समिति बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौं। छानबिन समितिको माग जायज छैन, न्यायोचित पनि छैन। यस्ता हल्का विषयमा समेत संसदीय समिति बनाउँदै जाने हो भने हामी ठिक ठाउँमा पुग्दैनौ, त्यसकारण समिति बन्दैन उनले भनेका छन्। आफूले प्रष्ट शब्दमा कांग्रेसलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेको पनि बताएका छन्। संसद अगाडि बढ्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै कांग्रेसले संसदीय छानबिन समितिको माग गरेको छ। कांग्रेसले संसदीय समितिको माग गरे पनि सरकार समिति बनाउन तयार भएको छैन। आजको बैठकमा गृहमन्त्री लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक संसदमा पेश गर्ने कार्यतालिका छ, तर कांग्रेसले गृहमन्त्रीलाई रोस्टरमा जान नदिने बताउँदै आएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री एमालेमा फर्किने मन बनाएर बसेकी छिन्। पछिल्लो समय पार्टीमा त्यति सक्रिय नभएकी झाँक्री विभिन्न सामाजिक कार्यमा भने सक्रिय छिन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग उनको त्यति सुमधुर सम्बन्ध छैन। उनले पार्टी नेतृत्वको खुलेर आलोचना गर्ने गरेकी छिन्। पछिल्लो समय उनले मिडिया मार्फत सार्वजनिक रूपमै एमाले अध्यक्ष केपी शर्मा ओलीको भने खुलेर प्रशंसा गर्ने गरेकी छिन्। माधव नेपालले एमाले विभाजन गरेर एकीकृत समाजवादी पार्टी बनाउँदा झाँक्री लाई मलाइटमा थिइन्। पार्टी फुटाउन निर्णायक र हस्तक्षेपकारी भूमिका निर्वाह गरेकी झाँक्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा शहरी विकास मन्त्री समेत बनिन्। तर मन्त्री पदबाट अध्यक्ष नेपालले अपमानजनक रूपमा फिर्ता बोलाएपछि भने झाँक्री नेपालसँग रुष्ट थिइन्। त्यही समयदेखि उनीहरूबीच सम्बन्धमा चिसोपन आएको जानकारहरू बताउँछन्। झाँक्रीले एमालेको दशैं तिहार तथा छठको उपलक्ष्यमा आयोजना गरिएको चियापान समारोहमा झाँक्री बुके लिएर च्यासल पुगेकी थिइन्। उनले त्यहाँ एमाले नेत्री अष्टलक्ष्मी शाक्यसँग अङ्कमाल गर्नुको साथमा एमाले नेताहरूसँग हार्दिकता देखाएकी छिन्। ओलीले समेत झाँक्रीलाई विशेष महत्व दिएका थिए। झाँक्रीलाई एमालेमा फर्किनको लागि सबैभन्दा बढी जोड सचिव योगेश भट्टराई, ठाकुर गैले लगायतले गरिरहेका छन्। अहिले ओलीले समेत एमालेमा फर्केर सक्रियताका साथ काम गर्न भनिरहेका छन्। उनले पनि आफू निकटता साथीभाइसँग ढिलो चाँडो एमाले र एकीकृत समाजवादी एक बनाउनुको विकल्प नहुने बताउँदै आएका छन्। उनले माधव नेपालले एमालेसँग एकता गर्न ढिलाइ गरे आफू चाहिँ अब नरोकिने पनि भन्न थालेको चर्चा छ। नेकपा माओवादी केन्द्रका सांसद सुधन किराँतीले राजनीतिमा इमान्दारिताको खाँचो रहेको बताएका छन्। काठमाडौँमा गायक खुसी थुर्लुङ राईको पहिलो गीत एल्बम खुसीका रंगहरू लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा इमान्दारिताको खडेरी परेको बताएका छन्। राजनीतिमा इमान्दारितालाई मुख्य विषय बनाउन सके देश बन्न धेरै समय नलाग्ने उनको भनाइरहेको छ। उनले सार्वभौम सत्ता सम्पन्न नेपाल भनेर मात्रै नहुने भन्दै नागरिकको दुःख, नागरिकले भोग्नु परेको ज्याजतीको अन्त्य गर्न नसकेको बताएका छन्। उनले संविधानको पूर्णत कार्यान्वयन हुन नसकेको पनि बताएका छन्। उनले भने सार्वभौम सत्ता सम्पन्न नेपाल त बन्न सक्यो, सार्वभौम सत्ता सम्पन्न नेपालमा नागरिकको दुःख, नागरिकले भोग्नु परेको ज्याजतीको अन्त्य गर्न सकेका छैनौं। त्यो भनेको एउटा मात्रै आवश्यकता छ। हामी लोकतान्त्रिक गणतन्त्रमा छौं, वंशीय शासनको अन्त्य गरेका छौं। संविधानमा सबैको प्रत्याभूति हुने गरी चित्र प्रस्तुत भएको छ। संविधानको कार्यान्वयनमा ढिलो भइरहेको छ। हामी सबै लागौं, इमान्दारिताको खाँचो छ हाम्रो देशमा, इमान्दारिताको खडेरी लागेको छ। राजनीतिमा इमान्दारिता प्रधान भयो भने देश बन्न धेरै समय लाग्दैन। राजनीति रूपान्तरण गर्न आवश्यक छ, उनले भनेका छन्। कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। प्रदेश सरकारमा रहेका 3 जना मन्त्रीलाई फिर्ता बोलाएर माओवादी प्रदेश सरकारबाट बाहिरिएको हो। माओवादीका मन्त्रीहरू राजेन्द्र कार्की, गणेश उप्रेती, नारायण बुर्जाले राजीनामा दिएका संसदीय दलका नेता इन्द्र आङ्बोले बताएका छन्। आङ्बोले माओवादीले कांग्रेसका मुख्यमन्त्री केदार कार्कीलाई दिएको विश्वासको मत पनि फिर्ता लिएको जानकारी दिएका छन्। अब नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री बनाउन बहुमत जुटाउने माओवादी जनाएको छ। कोशीमा यसअघि कांग्रेसको शेखर कोइराला पक्षका केदार कार्की एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। अब भने कार्की अल्पमतमा परेका छन्। अब उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। कोशीमा अब सरकार ढलेमा स्वत मध्यवर्ती चुनाव हुने कांग्रेसको तर्क रहेको छ। तर एमाले सहितका दलले भने आफूसँग बहुमत रहेकाले सरकार बन्न कानून बाधक नहुने बताउँदै आएका छन्। यसैबीच एमाले र माओवादी सहितका 53 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गर्दै प्रदेश प्रमुख खापुङ समक्ष तत्कालै संसदको विशेष अधिवेशनको माग गरेका छन्। उनीहरूले कोशी प्रदेश सरकारका मुख्यमन्त्री र प्रदेश सरकारका विभिन्न पदाधिकारीलाई संकल्प प्रस्ताव मार्फत आवश्यक निर्देशन दिन आवश्यक रहेकाले धारा 183 को उपधारा 3 बमोजिम अधिवेशनको माग राखेका छन्। तर कोशी सरकारले भने आउँदो जेठ 11 गते मात्रै प्रदेश सभाको अधिवेशन बोलाउन सिफारिस गरेको छ। विशेष अधिवेशनको माग छल्न मुख्यमन्त्री कार्कीले जेठ 11 गतेका लागि संसद बोलाएको भन्दै एमाले र माओवादीले विरोध जनाएका छन्। पार्टीभित्रको विवादका कारण नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सभाकी समानुपातिक सांसद इन्दिरा गिरीलाई फिर्ता बोलाएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको विवादका कारण अध्यक्ष श्रेष्ठले सांसद गिरीलाई फिर्ता बोलाइएको हो। श्रेष्ठले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाएको सूचना प्रदेश सभामा दर्ता गरेपछि सभामुखको आदेशमा प्रदेश सभा सचिवालयले गिरीलाई पदमुक्त गरेको सूचना सार्वजनिक गरेको हो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी अहिले केन्द्रीय गठबन्धनमा नजिक छन्, तर संरक्षक रेशम चौधरी कांग्रेससँग सहकार्य गरेर सुदूरपश्चिममा सरकार बनाउने अडानमा रहे पनि विवाद बढेको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष गणेश कार्कीले सरकारले योजना स्वीकृति दिने तर अर्को निकायले आयोजना खारेज गर्दा जलविद्युतको विकास हुन नसक्ने बताएका छन्। सोमबार इपानले आयोजना गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया र दीर्घकालीन महत्व विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष कार्कीले विद्युत विकासको लागि विद्युत उत्पादन प्रक्रियामा व्यवसायीहरूले खर्च गरेपछि राष्ट्रिय निकुञ्जले जलविद्युत आयोजना बनाउन नपाउने भन्दा व्यवसाय पलायन हुने अवस्था रहेको बताएका छन्। उनले विद्युत बनाउन बाटो बनाएर जग्गा खरिद गरेर व्यवसायीहरूले थालनी गरेपछि आयोजना बनाउन नपाउँदा व्यवसायीहरू पीड़ित रहेको बताएका छन्। अध्यक्ष कार्कीले राज्यको नीतिका कारण जलविद्युत व्यवसायीहरू पनि अहिले सहकारीका संचालक भागे जस्तै भाग्ने अवस्था रहेको बताएका छन्। उनले ऊर्जा मन्त्रालय विद्युत विकास गर्ने भनेर अघि बढ्ने तर सम्बन्धित निकायहरूबाट बाधा अर्चन हुँदा समस्या हुने बताएका छन्। उनले जलविद्युत विकासको लागि ऊर्जा मन्त्रालय बलियो हुन आवश्यक रहेको बताएका छन्। अध्यक्ष कार्कीले निजी क्षेत्र सरकारले लिएको जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग गर्न तयार भएको बताएका छन्। उनले निजी क्षेत्रले सहयोग गर्नका लागि राज्यले नीतिगत सुधार गर्नु आवश्यक रहेको उनको भनाइरहेको छ। अध्यक्ष कार्कीले जलविद्युत उत्पादकलाई वनको कारण पक्राउ पुर्जी आउन थालेकाले पनि व्यवसायको मनोबल कमजोर भएको बताएका छन्। उनले ऊर्जा व्यवसायलाई पक्राउ पुर्जी जारी हुँदा व्यवसायीहरूले जलविद्युत उत्पादन गर्दै हिँड्ने वा भाग्दै हिँड्ने अवस्था सिर्जना भएको बताएका छन्। उनले जलविद्युत उत्पादकलाई वनको कारण पक्राउ पुर्जी आउन थालेकाले पनि व्यवसायले मनोबल कमजोर भएको बताएका छन्। उनले ऊर्जा व्यवसायलाई पक्राउ पुर्जी जारी हुँदा व्यवसायले जलविद्युत उत्पादन गर्दै हिँड्ने वा भाग्दै हिँड्ने अवस्था सिर्जना भएको बताएका छन्। सत्ता गठबन्धनभित्र राष्ट्रिय सभा उपाध्यक्ष दावी गर्दै आएको नेकपा एकीकृत समाजवादी पछि हट्ने संकेत देखिएको छ। 2 दिनपछि चैत्र 28 गते हुने उपाध्यक्षको निर्वाचनका लागि सो पार्टीले अहिलेसम्म उम्मेद्वार नै छनौट नै नगरेको उपाध्यक्षको दावीबाट पछि हट्ने संकेत देखिएको एकीकृत समाजवादीका एक नेताले जानकारी दिएका छन्। पार्टीमा उपाध्यक्षको उम्मेद्वार कसलाई बनाउने भन्ने छलफल भएको छैन। ती नेताले भने राष्ट्रिय सभाको उपाध्यक्ष पदबाट पछि हटेको बुझिन्छ। फागुन 21मा बनेको एमाले नेतृत्वको चार दलको सहमतिमा राष्ट्रिय सभा अध्यक्षमा माओवादी उम्मेद्वार र उपाध्यक्षमा एमालेको उम्मेद्वारलाई निर्वाचित गर्ने सहमति थियो। दलहरूको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका नेता नारायण दाहाल निर्वाचित भइसकेका छन्। तर सत्ता समीकरणमा एकीकृत समाजवादी थपिएसँगै फागुन 29 गते भएको पाँच दलको 8 बुँदे सहमतिमा उपाध्यक्ष बारेको सहमति हटाइयो। पछिल्लो सहमतिसँगै उपाध्यक्ष नेकपा एकीकृत समाजवादीलाई दिने भद्र सहमति भएको सो पार्टीका नेताहरूले बताउँदै आएका थिए। त्यसपछि नेकपा एकीकृत समाजवादीका नेताहरूले राष्ट्रिय सभा उपाध्यक्ष पद एकीकृत समाजवादीको भागमा परेको दावी समेत गरेका थिए। तर त्यसबारे कुनै लिखित सहमति भने नभएको नेताहरूको भनाइ छ।
वीरगंजको नेशनल मेडिकल कलेजका म्यानेजिङ डाइरेक्टर सहनवाज अन्सरी र ल्याब प्रमुख सञ्जय शाह पक्राउ परेका छन्। सोमबार पर्सा प्रहरीले मेडिकल कलेजमा छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। मेडिकल कलेजले म्याद सकिएका औषधि बिक्री वितरण गर्ने गरिएको सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। सो क्रममा म्याद गुज्रिएका सामग्री समेत बरामद गर्नुका साथै दुईजनालाई पक्राउ गरिएको पर्सा प्रहरीका प्रमुख एसपी कुमो ढुङ्गेलले जानकारी दिएका छन्। पक्राउ परेका उनीहरूमाथि अनुसन्धान अगाडि बढाइएको पर्सा प्रहरीले जनाएको छ। गायक निशान भट्टराई र मोडल रिचा नेउपानेको डिभोर्स भएको छ। सम्बन्धमा दरार आएपछि उनीहरूले सहमतिमै सम्बन्धलाई टुंग्याएको बताइएको छ। चैत्र 7 गते काभ्रे जिल्ला अदालतका न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले सम्बन्ध विच्छेदको आदेश दिएको हो। अदालतको आदेशमा भनिएको छ, प्रस्तुत मिलापत्रको बेहोरा, त्यसको मतलब र परिणाम समेत दुवै पक्षलाई बढी बाजे लेखिएको बमोजिम पति पत्नी बीचको सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न सहमत भए दुवै पक्षले सही छाप समेत गरेकाले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 193 बमोजिम प्रस्तुत मिलापत्र प्रमाणित गरिदिएको छ। 2077 सालमा यी दुई बीच कानूनी विवाह भएको थियो। 2 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानूनी विवाहमा परिणत गरेपछि सम्बन्ध लामो समय टिक्न नसकेको हो। निशान नेपाल आइडलको पहिलो सिजनको फर्स्ट रनर अफ हुन् भने पछिल्लो समय उनी चल्तीका गायक हुन्। रिचा भने मोडलिङ पेसामा आबद्ध छिन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले सुरक्षण मुद्रण सम्बन्धी विधेयकलाई पारित गरेको छ। समितिको सोमबार बसेको बैठकले राष्ट्रिय सभामा प्रस्तुत भई विज्ञान व्यवस्थापन समितिको प्रतिवेदनसहित उक्त सभाबाट पारित भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयकलाई संशोधनसहित पारित गरेको हो। बैठकमा सुरक्षण मुद्रण विधेयक प्रतिवेदनको मस्यौदामाथि छलफल भएको थियो। छलफलपछि समितिले सार्वभौम रूपमा सर्वसहमत रूपमा विधेयकलाई पारित गरेको छ। समिति सभापति अमर बहादुर थापाले विधेयक आज बस्ने प्रतिनिधि सभा बैठकमा पेश हुने गरी विधेयक पारित गर्न समिति सदस्यलाई आग्रह गरेका थिए। लगत्तै सबै सदस्यले सहमति दिएसँगै विधेयक पारित भयो। पारित भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयकमा सुरक्षण मुद्रण सामग्री भन्नाले प्रयोगका लागि तयार गरिएका नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, बैंक नोट, भिसा स्टिकर, हुलाक टिकट, सवारी चालक अनुमति पत्र, जग्गा धनी दर्ता प्रमाण पूर्जा वा डिजिटल नक्सा सम्झनु पर्दछ र सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सुरक्षण मुद्रण सामग्री भनी तोकिएका अन्य सामग्रीलाई समेत जनाउँछ भनेर परिभाषित गरिएको छ। यसमध्ये नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, बैंक नोट, सवारी चालक अनुमति पत्रलाई नेपाल सरकारले नै मुद्रण गर्ने प्रावधान राखिएको छ। त्यस्तै सरकारले चाहेमा नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, बैंक, सवारी चालक अनुमति पत्र बाहेकका अन्य काम गर्ने गरी नेपाल सरकारको अधिकांश शेयर वा स्वामित्व भएको निकाय वा संस्था मार्फत पनि मुद्रण गर्न सकिने प्रावधान रहेको छ। त्यसैगरी नेपाल सरकारको अधिकांश शेयर वा स्वामित्व भएको निकाय वा संस्था समेतले सम्बन्धित सरकारी निकायको माग बमोजिम सुरक्षण मुद्रणको कार्य गर्न नसक्ने जानकारी दिएमा नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, बैंक, सवारी चालक अनुमति पत्र बाहेकका अन्य सुरक्षण मुद्रण सम्बन्धी कार्य सम्बन्धित निकायले नेपाल सरकारको स्वीकृति लिए सम्बन्धित सरकारी निकायले खरिद सम्बन्धी प्रचलित कानून बमोजिम अन्य स्वदेशी व्यक्ति वा संस्थागत प्रतिस्पर्धा मार्फत गराउन सक्नेछ भन्ने अर्को प्रावधान राखिएको छ। डोल्पामा आगो नियन्त्रण लिने क्रममा नेपाली सेनाका 4 जना घाइते भएका छन्। आइतबार दिउँसो ठूलो भेरी नगरपालिका 4 स्थित तिप्ला भिरमा 81 आग लागि भएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। तर सोमबार सुकेको रूखको जराबाट आगो फेरि सल्किएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक हरिकृष्ण केसीको कमाण्डमा प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो निभाउने कार्य भएको छ। सो क्रममा सेनाका 4 जना घाइते भएको डोल्पा प्रहरीले जनाएको छ। हेटौँडामा उत्पादित गुन्द्रुकले सरकारी गुणस्तरको मान्यता प्राप्त गरेको छ। हेटौँडा उपमहानगरपालिका 12 घले गाउँमा रहेको कञ्चनजंघा कृषि सहकारी संस्था लघु उद्यमी उद्योगले उत्पादन गरेको गुन्द्रुक प्रयोगका लागि उपयुक्त भएको भन्दै हेटौँडामा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले अनुज्ञा पत्र प्रदान गरेको उपमहानगरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। उपमहानगरको लगानीमा सञ्चालन गरिएको तालिमबाट उद्यममा लागेका साना व्यवसाय मध्ये गुन्द्रुक उद्योगले पहिलो पटक सरकारी गुणस्तरको मान्यता प्राप्त गरेको हो।
रक्सी घोटाला सम्बन्धी मुद्दामा जनमतमा रिहा भएका आम आदमी पार्टीका नेता तथा राज्य सभा सांसद सञ्जय सिंहले गुजरात विश्वविद्यालयको मानहानि मुद्दामा सर्वोच्च अदालतबाट राहत पाएनन्। आफू विरूद्ध तल्लो अदालतमा चलिरहेको मानहानिको मुद्दा खारेज गर्न माग गर्दै उनले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सञ्जयले गुजरातको एक विश्वविद्यालयमा प्रधानमन्त्री नरेन्द्र मोदीको डिग्रीलाई लिएर टिप्पणी गरेका थिए। तल्लो अदालतले सञ्जय सिंह र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल विरूद्ध जाहेरी गरेको सम्म रद्द गर्न पनि गुजरात उच्च अदालतले अस्वीकार गरेको छ। सञ्जय सिंह र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले प्रधानमन्त्री नरेन्द्र मोदीको डिग्रीको मामिलामा गुजरात विश्वविद्यालयमाथि विवादास्पद टिप्पणी गरेका थिए। यस विषयमा विश्वविद्यालयले आपराधिक मानहानि गरेको भन्दै सञ्जय विरूद्ध मुद्दा दायर गरेको थियो। यसपछि तल्लो अदालतबाट आम आदमी पार्टीका सांसदलाई हाजिरीका लागि पटक पटक समान पठाएको थियो। यस मामिलामा गत वर्ष अप्रिल, सेप्टेम्बर र अक्टोबरमा सञ्जय सिंह र केजरीवाललाई समान पठाएको थियो। आज पहाड़ी क्षेत्रका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज पहाड़ी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार कोशी र मध्य प्रदेशका केही ठाउँमा हावाहुरी चल्ने सम्भावना छ। नेपालमा अहिले पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको महाशाखाले जानकारी दिएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।